अलिकति विष देऊ हाँस्दै मर्न तयार छु, अलिकति विष देऊ हाँस्दै मर्न तयार छु, बसिदेऊ मेरो छेउ हाँस्दै मर्न तयार छु, बसिदेऊ मेरो छेउ हाँस्दै मर्न तयार छु। मैले भने तिम्रो ज्यानै बाजी राखे आज, मैले भने तिम्रो लागि ज्यानै बाजी राखे आज, समर्पित प्राण लेऊ हाँस्दै मर्न तयार छु, समर्पित प्राण लेऊ हाँस्दै मर्न तयार छु, अलिकति विष देऊ हाँस्दै मर्न तयार छु, बसिदेऊ मेरो छेउ हाँस्दै मर्न तयार छु। आदरणीय श्रोता नमस्ते। सदा जस्तै आज पनि तपाईहरूको आफ्नै रेडियो स्टेसन रेडियो प्रवासी.us को बसाइमा आज बिल्कुलै नयाँ प्रस्तुतिका साथ प्रवासी आवाज लिएर दक्षिण क्यानाडाको ओन्टारियो प्रान्तको विन्डसर सहरबाट कार्यक्रम सञ्चालक म बलराम काफ्ले रेडियो स्टेसनमा उपस्थित भइसकेको छु। यसरी नै मेरो आवाजलाई तपाईँको कानसम्म पुर्याउनका निम्ति अमेरिकाको भर्जिनिया स्टेटबाट रामु प्रेतीको साथमा क्यानाडामा गोपी काफ्ले र भानु ढुङ्गाना सँगै कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सदा जस्तै आज पनि हामी तपाईलाई बिल्कुलै नयाँ प्रस्तुतिको खोराक लिएर आएको छौँ। कार्यक्रमलाई साङ्गीतिकमय र साहित्यिकमय बनाउने उद्देश्यका साथ आज बिल्कुलै नयाँ प्रतिभाशाली युवा साहित्यकारलाई लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। आजको कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि प्रवासी आवाज कार्यक्रमका बारेमा केही कुरा हजुरहरूको समक्ष राख्न चाहन्छु। प्रवासी आवाज रेडियो प्रवासी.us बाट प्रसारित हुने प्रवासमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई लक्षित गरी उत्पादन गरिएको एकमात्र कार्यक्रम। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपाली कला, साहित्य र संस्कृतिलाई विश्वमा चिनाउनु र युवाहरूलाई नेपाली कला र साहित्यतर्फ आकर्षण गर्नु हाम्रो कार्यक्रमको एकमात्र उद्देश्य रहनेछ। यसरी नै तपाईले हाम्रो कार्यक्रमहरू रेडियो प्रवासी.us मार्फत सुन्न सक्नुहुनेछ भने रेडियो प्रवासी.us को फेसबुक पेजमा पनि तपाईले हाम्रो सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। यसरी नै हाम्रो कार्यक्रममा आजका मुख्य अतिथि गोविन्द फुयेल, जो नेपाली साङ्गीतिक क्षेत्रमा र भक्ति गजल र भक्तिमय कार्यक्रम प्रस्तुत गर्ने जमर्कोको साथ आज हामी उपस्थित भइसकेका छौँ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरू समक्षमा मधुकर लोहनीको मनको बहला भन्ने गीतको बोलबाट कार्यक्रमको ढोकाउ गर्न चाहन्छु।
मनको मनको बहले रोइहिँडेकोमा हिँडेकोमा मनको बहले रोइहिँडेकोमा हिँडेकोमा। पखेटा भइदिए उडी जाने, पखेटा भइदिए उडी जाने। सिरिरी आँखाको आँसु पनि सुकिसके। अब मैले हाँस्नु पनि भुलिसके, भुलिसके। मनको बहले रोइ हिँडेकोमा, हिँडेकोमा।
गीतपछि पुनः स्वागत छ श्रोता तपाईँलाई कार्यक्रम प्रवासी आवाजको यो बसाइमा। प्रवासी आवाजको यो बसाइमा आज मसँग एकदमै प्रतिभाशाली युवा साहित्यकार यानि कि युवा गायक गोविन्द फुयाल हुनुहुन्छ। म उहाँसँगको कुराकानी सरसर्ती रूपमा अगाडि बढाउन खोजिरहेको छु र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोविन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई पनि र नमस्कार श्रोताहरू, रेडियो प्रभासी सुनेर बसिराख्नुभएका तमाम श्रोताहरूलाई म गोविन्द फुयालको तर्फबाट नमस्कार छ। र कार्यक्रमको प्रारम्भमा यहाँहरू समक्ष म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। जानी जानी नाङ्गिँदैछौ आज भोलि सहरमा, जानी जानी नाङ्गिँदैछौ आज भोलि सहरमा, स्वार्थतिरै झाँगिँदैछौ आज भोलि सहरमा, जानी जानी नाङ्गिँदैछौ आज भोलि सहरमा। हिजो गाउँ बस्तीभरि मगन्तेको भेषलाई, हिजो गाउँ बस्तीभरि मगन्तेको भेषलाई, किन बिर्सी झाँगिँदैछौ, किन बिर्सी बाङ्गिँदैछौ आज भोलि सहरमा, स्वार्थतिरै झाँगिँदैछौ आज भोलि सहरमा। इज्जत अनि प्रतिष्ठाको होली खेली बेपरवाह, इज्जत अनि प्रतिष्ठाको होली खेली बेपरवाह, सुलीमाथि टाङ्गिँदैछौ आज भोलि सहरमा, स्वार्थतिरै झाँगिँदैछौ आज भोलि सहरमा। एक जाति एकै धर्म संस्कार र संस्कृति हो, तर किन हाँगिँदैछौ आज भोलि सहरमा, जानी जानी नाङ्गिँदैछौ आज भोलि सहरमा, स्वार्थतिरै झाँगिँदैछौ आज भोलि सहरमा।
जानी जानी झाँगिँदैछौ आजभोलि सहरमा, अत्यन्तै सुन्दर गजल प्रस्तुत गर्नुभयो। आजभोलि के गर्नुहुँदैछ?
आज भोलि म आफ्नै जीविकोपार्जनका लागि सानोतिनो जागिर गर्छु र समयमा अब आइतबार एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीका दिन चाहिँ म कार्यक्रम त्रिवेणीको निर्माण गर्छु अनि साथसाथमा गीत गजल लेखनको क्रियाकलाप अगाडि बढाइरहेको छु।
गीत गजल साथमा समस्त नेपाली साहित्यमा कहिलेदेखि आफ्नो कलम चलाउन सुरु गर्नुभयो?
मलाई तिथिमिति त थाहा छैन, तर पनि म सङ्गीतको कुरा गर्दाखेरि मैले जान्दाखेरि मेरो हातमा बाँसुरी थियो र म त्यो बाँसुरी बजाउँथेँ। सङ्गीत मैले सुरु गरेको त्यहाँबाट हो, बाँसुरीबाट। म एकदमै बिल्कुल 6-7 वर्षको उमेरदेखि नै सुरु गरेको भन्दा पनि हुन्छ, तर अनौपचारिक रूपमा। औपचारिक रूपमा भने चाहिँ तपाईँको 1996देखि मैले औपचारिक शिक्षा लिन थालेको।
हजुर,
सङ्गीत चाहिँ मैले 1994देखि, 92मा नेपाल आयो, 94देखि हल्का लेख्न थालेको हो।
र सृजनाको क्रममा अब सङ्गीत निर्माण गर्ने चाहिँ अलिक क्लासहरू गरिकन नै मैले सङ्गीत गर्न थालेको हो।
हजुर, यतिको लामो बसाइको अनुभव छ नेपाली साहित्यमा, तपाईँले अहिले पश्चिमेली मुलुकमा नेपाली साहित्यको भविष्य कस्तो देख्नु भएको छ?
भविष्य राम्रै छ, किनभने जहाँ हामी जान्छौँ त्यहाँ भानु लक्ष्मी र देवकोटाको, भानुको लक्ष्मीप्रसाद देवकोटाको साहित्य हामीसँग छ। हामीसँग त्यो नेपाली माटो नभए पनि हामीसँग नेपाली मन छ, नेपालीपन छ, संस्कार र संस्कृति छ। त्यसो हुँदाखेरि हामीसँग मिडिया छ, सोसियल मिडियाहरू छ, फेसबुक छ, विभिन्न वेबसाइटहरू छन् र अभाव पनि छैन। पहिलाको जस्तो नेपालमा छँदाखेरि जुन अभावको घानी खेप्नु पर्थ्यो त्यो पनि छैन। त्यसो हुँदाखेरि यहाँ त धेरै नै विकास गर्ने अवस्था छ। नेपाली साहित्य र सङ्गीतको भनौँ न सर्वाङ्गीण विकासको राम्रो सम्भावनाहरू चाहिँ अहिले मैले देखेको छु अहिलेको पिँढीमा। तर आउँदो पिँढीमा त के हुन्छ त्यो भन्न सकिँदैन। हामीले जस्तो खालको संस्कार उनीहरूमा भर्न सक्छौँ र जति राइटर्सहरू सर्जकहरू हामीहरूले विकास गर्न सक्छौँ त्यसमा भर पर्ने कुरा हो। तर भविष्य एकदमै उज्जवल छ।
अहिलेको तत्कालको अवस्थाले त्यो उज्जवल भविष्यतिर लम्काउँछ नेपाली साहित्यको अहिले तत्कालको अवस्था छ नि?
यस्तो छ, अब यहाँले नेपाली साहित्य परिषदलाई सङ्केत गर्न चाहनु भएको हो भने चाहिँ म त्यसलाई दुई हिसाबले व्याख्या गर्न चाहन्छु। एक, लेखक प्रतिभालाई एउटा प्लेटफर्म चाहिन्छ, त्यो कुरा हो। त्यो ठुलो प्लेटफर्म भयो भने सबैलाई हौसला र लेखनमा ठुलो मद्दत हुन्छ। त्यो जुन नेपाली साहित्य परिषद, भुटानी साहित्य परिषद भुटानले गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने कुरा हो। उहाँहरूले अहिले त्यति साह्रो यो सङ्क्रमणकालीन अवस्थामा उहाँहरूका क्रियाकलापहरू अलिक सुस्त सुस्त भएको मात्रै भान हो, तर उहाँहरू चुप लाएर बसिराख्नु भएको छ जस्तो मलाई लाग्दैन। किनभने हामीले जब bhutanese-literature.com उगारेर हेर्छौँ, त्यहाँ भएका पोस्टहरूले पनि रिफ्लेक्ट गर्छ कि उहाँहरू त्यत्तिकै चुप लाएर बस्नु भएको छैन। र अर्को सङ्गठनात्मक कुरा छ, जुन सङ्गठनलाई फेरि पुनर्निर्माण गर्ने र नयाँ पदाधिकारीहरू चाहिँ त्यहाँ चयन गर्ने कुराहरू, यो चाहिँ यो भौगोलिक कुराले पनि अलिक असम्भव भएको होला, ढिलासुस्ती भएको होला। त्यो विषयमा मलाई अब खासै आपत्ति रहेन। अर्को दोस्रो पक्ष भनेको कुनै पनि सर्जक र प्रतिभाका लागि उसले सृजना गरिराख्नुपर्छ, उसको धर्म हो, सर्जकको धर्म हो सृजना गर्नु। सृजनालाई निरन्तर रूपमा सृजित गर्दै यी मिडियाहरूमा अगाडि बढेको खण्डमा, जस्तो तपाईँको रविन्द्रनाथ ट्यागोरको इक्जाम्पल दिन्छु म, उहाँको कुनै साहित्य सङ्गठन थिएन र पनि उहाँले विश्वमा उहाँको नाम छ।
हजुर हजुर,
त्यस आधारमा पनि यी दुईटै कुरा पोजिटिभली लिन्छु म चाहिँ।
मेरो भनाइ ट्यागोरको इक्जाम्पल लिएर हेर्दाखेरि अहिले हामी तत्काल विकासोन्मुख अथवा हाम्रो भाषा अथवा हामी कुनै कन्ट्रीमा पश्चिमेली मुलुकमा जुन एकदमै विकसित क्षेत्रमा एडप्ट हुन खोजिरहेको अवस्थामा त हामीलाई नेतृत्व गर्ने कुनै व्यक्तिको खाँचो परिरहेको अवस्थामा युवाहरू के भन्छन्, युवाहरू के चाहन्छन् त त्यो नेतृत्वमा बसेका व्यक्तिहरूबाट तत्कालको अवस्थामा?
अब उहाँहरूले जुन साङ्केतिक कुराहरू हाम्रो सोसियल मिडियामा आएका छन्, उहाँहरूले बुझ्नुपर्ने कुरा छ। अब उहाँहरूले अरू नभए पनि एउटा बृहत सम्मेलन आयोजना गरेर, बृहत कार्यक्रम आयोजना गरेर, समितिलाई पुनर्निर्माण गरेर, युवाहरूलाई त्यसमा समावेश गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। जस्तो अब विभिन्न स्टेट्सहरूमा चाहिँ हाम्रा साहित्यकारहरू छरेर रहनु भएको छ, उहाँहरूलाई आफ्नो आफ्नो भारहरू सुम्पिएर अनि यसरी नै जस्तो अरू सङ्गठनहरूले पनि कति राम्रा राम्रा कार्यक्रमहरू गरिरहेछन्, जुन कार्यक्रमहरू चाहिँ सबैभन्दा पुरानो हाम्रो साहित्यको सङ्गठन हो साहित्य परिषद भुटान, यसले चाहिँ क्रियाकलापहरू अगाडि बढाउन त्यसरी चाहिँ नसकेको अवस्था छ र उहाँहरूले त्यो चाहिँ एकदमै सोच्नुपर्ने कुरा छ र यो युवाहरूको माग पनि हो।
हजुर, यसै सिलसिलामा हामी तपाईँको अर्को रचना सुन्न चाहन्छौँ।
हजुर, यहाँहरू समक्ष म एउटा सबिन शर्माले लेख्नु भएको गजल म दुई लाइन गुनगुनाउन चाहन्छु। मेरो सानो मन पनि मर्किरहेको मेरो सानो मर्केर। हजुर, यो धेरै पहिला अगाडि कम्पोजिसन गरेको थिएँ मैले, हजुरहरू समक्ष एक टुक्रा राखेँ।
अत्यन्तै सुन्दर प्रतिभाका धनी गोविन्द फुयलसँगको कुराकानी साथमा रेडियो प्रवासी .us को साथमा म तपाईँलाई कार्यक्रम प्रवासी आवाज प्रस्तुत गरिरहेको छु। अहिलेको क्रममा फेरि म उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यसै सिलसिलामा तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु। के सामाजिक सञ्जालमा मात्रै प्रस्तुत भएका अथवा पोस्ट भएका नेपाली साहित्यिक रचनाहरूले नेपाली साहित्यको अस्तित्व बचाइराख्न सक्छ?
यो चाहिँ एकदमै गम्भीर प्रश्न सोध्नुभयो। अस्तित्व बचाइराख्नु भन्दा पनि साहित्यलाई बचाइराख्नु सबभन्दा ठुलो कुरो हुन्छ र सञ्जालमा पोस्ट भएर मात्रै पनि पुग्दैन, त्यो चाहिँ खालि एउटा माहौललाई सृजना गर्ने एउटा माध्यम मात्रै हो। तर ती पोस्ट भएका जति पनि सृजनाहरू छन् तिनीहरूलाई चाहिँ हाम्रो जस्तो हाम्रो साहित्य परिषद भुटानले पनि ती सिर्जनाहरूलाई एक ठाउँमा ल्याएर एउटा चाहिँ ठुलो किताबहरू निकाल्न सकिन्छ, सम्भावनाहरू छन् र त्यहाँबाट पनि हाम्रो ठुलो फन्ड तयार हुन्छ र अझै सङ्गठनको विस्तार हुन्छ। जब सङ्गठनको विस्तार हुन्छ, हाम्रो परिषदको विस्तार हुन्छ, तब त हाम्रो भाषा साहित्यको संरक्षण यसै पनि भइहाल्छ र विकास हुन्छ, सर्वाङ्गीण विकास हुन्छ भन्ने मलाई लागेको छ।
श्रोता, आज हामी एक विशेष बसाइमा छौँ। भुटानी त्रिवेणीका कार्यक्रम सञ्चालक, कार्यक्रम निर्देशक, साथमा प्रखर युवा साहित्यकार गोविन्द फुयाल, सङ्गीतकार, गीतकार, बहुमुखी प्रतिभाका धनी गोविन्द फुयालसँगको कुराकानी लिएर कार्यक्रममा उपस्थित भएको छु। यसरी नै मेरो आवाजलाई तपाईँको कानसम्म पुर्याउनका लागि संयुक्त राज्य अमेरिकाको भर्जिनिया स्टेटबाट रामु प्रीतिको सहयोग छ भने क्यानाडामा कार्यक्रम उत्पादन गर्न गोपी काफ्ले र भानु ढुङ्गालाले विशेष सहयोग गरिरहनु भएको छ। अहिलेका लागि तपाईँहरूको समक्षमा म अर्को गीत प्रस्तुत राख्न गइरहेको छु हजुरहरूका लागि। नाइ नभन्नु ल टूको प्रेम परिवारको आवाजमा रहेको अत्यन्तै सुन्दर गीत यी आँखामा तिमी छौ भन्ने गीतको बोल हजुरका लागि राख्न चाहन्छु।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो। कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
गीतपछि पुनः स्वागत छ श्रोता तपाईँलाई कार्यक्रम प्रवासी आवाजमा। प्रवासी आवाजको यो विशेष बसाइमा आज हामी प्रखर युवा साहित्यकार यानि कि गायक गोविन्द फुयालसँगको कुराकानीलाई अगाडि बढाइराखेका छौँ र उहाँसँगको कुराकानीलाई तपाईँहरूको समक्षमा फेरि अगाडि बढाउने क्रममा छु र उहाँसँगको कुराकानी हजुरहरूको माझमा। कार्यक्रमको दोस्रो श्रृङ्खलामा तपाईँको पहिलो म फेरि अर्को रचना सुन्न चाहन्छु।
हजुर, यहाँहरू समक्ष म एउटा भर्खरै सृजना भएको राकेश काफ्लेजीको गजल यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। तिमी आउने आश बोकी, तिमी आउने आश बोकी हाँस्दै थिए त्यो रात। तिमी आउने आश बोकी हाँस्दै थिए त्यो रात। तिम्रो माया प्राप्ति हेतु, तिम्रै माया प्राप्ति हेतु बाँच्दै थिए त्यो रात। तिमी आउने आश बोकी। तिम्रो सुन्दरताको वर्णन गगर गगर सा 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 रे सा। तिम्रो सुन्दरताको वर्णन गर्न नसकेर, तिम्रो सुन्दरताको वर्णन गर्न नसकेर, मेरा नजर तिम्रो अधर, मेरा नजर तिम्रो अधर जाँदै थिए त्यो रात। तिम्रै माया प्राप्ति हेतु, तिम्रै माया प्राप्ति हेतु बाँच्दै थिए त्यो रात। तिमी आउने आश बोकी। हजुर श्रोताहरू, यो गजल थियो राकेश काफ्ले धुर्बेको। उहाँ पनि भुटानी ढुकढुकी कार्यक्रमको उत्पादक हुनुहुन्छ। उहाँकै गजल मैले धेरै अगाडि चाहिँ हल्का कम्पोज गरेको यहाँहरू समक्ष राखेँ।
अबको श्रृङ्खलामा म तपाईँहरूले नै उत्पादन गर्नुभएको कार्यक्रम भुटानी त्रिवेणीको बारेमा चर्चा गर्न चाहन्छु।
अवश्य पनि
भुटानी त्रिवेणी कार्यक्रम किन उत्पादन भयो?
कुनै पनि जाति अस्तित्वलाई बचाउनका लागि त्यसमा रहेका मूल्य र मान्यताहरूको संरक्षण हुन जरुरी छ। जस्तो मूल्य र मान्यताभित्र रहने कुरा भाषा, साहित्य, सङ्गीत र कला हुन्छन्। हाम्रो त्रिवेणीको अर्थ हो साहित्य, सङ्गीत र कला। यी तिनैवटा गतिविधिहरूलाई हामी संयुक्त रूपमा अगाडि प्रस्तुत गर्न, समावेश गर्न र विकास गर्नका लागि यो कार्यक्रमको निर्माण भएको हो, उत्पादन भएको हो। र क्रमबद्ध रूपमा हामी कहिले साहित्यको त कहिले सङ्गीतको अनि कहिले कलाको चर्चा गर्ने गर्दछौँ यस कार्यक्रममा।
भुटानी त्रिवेणीको लक्ष्य अथवा भविष्यको योजना के कस्ता रहेका छन्?
भुटानी त्रिवेणीभित्र हामीले समाजमा रहेका हाम्रा चाहिँ समुदायमा रहेका नयाँ प्रतिभाहरूको खोजी र पुराना प्रतिभाहरूलाई सम्मान र समावेश अनि अगाडि बढ्ने एउटा चाहिँ ठाउँको रूपमा पनि विकास गर्ने विचार गरेका छौँ। त्यही क्रममा यसका लक्ष्य र उपलब्धिहरू भनेको हाम्रा मूल्य र मान्यताहरूलाई, संस्कार र संस्कृतिलाई, कलालाई संरक्षण गर्दै विकास गर्नु यसको मूल लक्ष्य हो।
तपाईँसँग यी लक्ष्यहरू हासिल गर्ने आधारभूतहरू के के छन्, आधारहरू के के छन्?
सबैभन्दा ठुलो कुरो मसँग दृढ सङ्कल्प छ। दोस्रो, मसँग तमाम दर्शकहरूको हौसला र सपोर्ट छ। उहाँहरूको जुन मार्गनिर्देशन गर्नुहुन्छ, जुन हौसला दिनुहुन्छ, जुन समर्थन गर्नुहुन्छ, त्यो नै हामीलाई अहिले काम गर्नका लागि पर्याप्त छन्। अब आगामी दिनहरूमा आर्थिक सहयोगहरू होला। अहिले चाहिँ हामी पकेटबाट कार्यक्रम चलाइरहेका छौँ। जस्तो वर्षा ज्वेलर्स पिट्सबर्ग भानु फैलले हामीलाई एउटा प्रोफेसनल क्यामेरा उपलब्ध गराउनु भएको छ। वर्षा ज्वेलर्सको हामीले जिङ्गल बनाएर पनि कार्यक्रममा बजाइरहेका छौँ। तर क्यामेराको कुरा भयो, तर जति पनि हामी खट्छौँ, हामीलाई एउटा कार्यक्रम बनाउनको लागि एकजना मान्छेलाई झन्डै 60 घन्टा लाग्छ एउटा कार्यक्रम बनाउन।
हजुर,
र 60 घन्टा भनेको तपाईँको लगभग लगभग तपाईँको घरको युटिलिटिज तिर्न पुग्ने बिलको श्रम जान्छ त्यहाँनिर। तर हामी त्यो अहिले हामी गरिरहेका छौँ, त्यही भाषा, साहित्य, संस्कृतिलाई बचावका निमित्त। त्यो हामीलाई आर्थिक कुराहरू भन्दा पनि अहिलेको फिलहालको यो सङ्क्रमणकालीन अवस्थालाई चिरेर हाम्रो संस्कार र संस्कृतिलाई बचाउने चाहिँ मुख्य आधार र लक्ष्यहरू हुन्। मैले त्यसरी नै अगाडि बढिरहेको छु।
भुटानी त्रिवेणीले नव साहित्यकारहरूका लागि स्टेज दिन सक्छ कि सक्दैन?
अवश्य पनि हामीले भर्खरै भाग 4 मा हुनुपर्छ। भाग 4 र 5 मा हामीले जस्तो नयाँ प्रतिभाहरूलाई हजुरहरूले, श्रोताहरूले भाग भुटानी त्रिवेणीको भाग 4 र भाग 5 हेर्नुभयो भने त्यसमा भाग 6 मा पनि नयाँ प्रतिभाहरूलाई नै मैले प्रस्तुत गरेका छु, त्रिवेणीले प्रस्तुत गरेका छ। हामी नयाँ र पुराना दुवैलाई नै भरपुर रूपमा समावेश गर्ने चाहिँ जमर्को गरिरहेका छौँ।
भुटानी त्रिवेणीको बारेमा संक्षिप्त जानकारी दिँदा हाम्रो समस्त श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोताहरू र भुटानी त्रिवेणीका शुभचिन्तक र दर्शकवृन्दहरू, यहाँहरूले त्रिवेणी हेरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ र यहाँभित्र रहेका कमी कमजोरीहरू अवश्य पनि छन्। हामी प्रोफेसनल छैनौँ, यो त खालि एउटा भोलिन्टियर रूपमा केही गरौँ भन्ने मात्रै हो। हामीलाई कतैबाट फन्ड पनि छैन, हामीलाई मानसिक सपोर्ट छ हजुरहरूको, त्यही सपोर्ट नै हामीलाई पर्याप्त छ र यहाँहरूले माया गरिराख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँहरूले कार्यक्रमलाई सही हिसाबले चाहिँ सुझावहरू गर्नुहोला। के छ भने अब अहिलेको अवस्थामा हामी पनि भ्याउँदैनौँ, हप्ताको 6 दिन म काम गर्छु, आइतबार एक दिन बिदा हुन्छ र त्यति बेला क्यामेरा बोकेर हामी कसको घरमा, कसको रुममा, कसको किचनतिर, कसको चाहिँ सिटिङ रुमतिर गएर कार्यक्रम बनाइराखेको अवस्था छ। अब कुनै स्टुडियो छैन, कुनै लाइटहरू छैन, त्यस्तो अवस्थामा पनि हामीले चाहेको, त्रिवेणीले चाहेको मुख्य लक्ष्य भनेको के भने अहिलेको अवस्थालाई रिफ्लेक्ट गर्ने, साहित्य सङ्गीतको गतिविधिलाई श्रोता दर्शकहरू सामु पुर्याउने खालि एउटा म्यासेज मात्रै। यसमा क्वालिटीहरू भन्ने कुरो हामी गर्दै सुधार्दै जान्छौँ र समय अभावले गर्दाखेरि पनि हामी क्वालिटी दिन सकिरहेका छैनौँ। यसका लागि चाहिँ हामी क्षमा याचना गर्दछौँ। समय हो सबैभन्दा ठुलो कुरा र त्यसले गर्दाखेरि पनि यो चाहिँ हजुरहरूले एकदमै पोजिटिभली लिनुहुनेछ, माया गरेर दिनुहुनेछ र चाहिँ बुझिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
यसै सिलसिलामा फेरि अर्को रचना सुन्न चाहन्छौँ हामी हजुर।
यहाँहरू समक्ष म एउटा लोकेन्द्र बन्जरा, जो उहाँसँग गजल, हामी गजलको आन्दोलन गर्नका लागि गजल भुटानमा पनि गाइनुपर्छ भन्ने जुन एउटा लहर आएको थियो हाम्रो क्याम्पमा, त्यति बेला मेरो एकदमै प्रिय मित्र लोकेन्द्र बन्जरा अहिले विदेशमै हुनुहुन्छ, उहाँ पनि नेपाल दमकबाट हुनुहुन्छ। उहाँ अहिले कता वैदेशिक रोजगारको सिलसिलामा विदेशमै हुनुहुन्छ।
हजुर।
उहाँको गजल म प्रस्तुत गर्न चाहन्छु। आफ्नो नजर आफैबाट गिरेपछि पिए, आफ्नो नजर आफैबाट गिरेपछि पिए, नियतिले पिनुसम्म पिरेपछि पिए, आफ्नो नजर आफैबाट गिरेपछि पिए, गिरेपछि पिए। उनले कोरी प्रेम पत्र पठायो उनीलाई, उनले कोरी प्रेम पत्र पठायो उनीलाई, उनले कोरी प्रेम पत्र पठाए उनीलाई, तर जस्तो पठाए उस्तै फिरेपछि पिए, तर जस्तो पठाए उस्तै फिरेपछि पिए, नियतिले पिनुसम्म फिरेपछि पिए, आफ्नो नजर आफैबाट गिरेपछि पिए, गिरेपछि पिए। धन्यवाद।
आदरणीय श्रोता, आज हामी एक विशेष विषयमा छौँ। अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो प्रवासी .us र रेडियो प्रवासी .us को यो विशेष विषयमा कार्यक्रम प्रवासी आवाज र कार्यक्रम प्रवासी आवाज प्रस्तुत गरिरहेको छु। म दक्षिण क्यानाडाको ओन्टारियो प्रान्तको विन्जर सहरबाट कार्यक्रम प्रस्तोता बलराम काफ्ले भने मेरो आवाजलाई तपाईँको कानसम्म पुर्याउनका लागि सहयोग पुर्याइरहनु भएको छ संयुक्त राज्य अमेरिकाको भर्जिनिया स्टेटबाट राम उप्रेती भने क्यानाडाको ओन्टारियोबाट भानु ढुङ्गाना र गोपीश काफ्लेको विशेष साथमा आज गोविन्द फुयालसँगको विशेष कुराकानी लिएर उपस्थित भइरहेको छु र हजुरहरूमा कार्यक्रम प्रस्तुत गरिरहेको छु। यसै सिलसिलामा फेरि हामी तपाईँको अर्को रचना सुन्न चाहन्छौँ।
हजुर श्रोताहरू, हजुरहरू समक्ष एउटा भक्ति गजल प्रस्तुत छ। भुटानभित्र पनि भक्ति गजलको माहौल बनाउनका लागि हामीले भक्ति गजल लेख्न प्रयास गरेका छौँ र केही मैले रेकर्ड पनि गरेको छु, तर एउटा रेकर्ड नभएको भक्ति गजल माता सरस्वतीको मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। मेरो चित्त हजुरको चरणमा लगायामा, चित्त हजुरको चरणमा लगायामा, हजुरकै कृपा हुँदा ज्ञान दीप जलायामा, मेरो चित्त हजुरको चरणमा लगायामा, विद्या दिने जगतमा विद्यादात्री हजुर नै, विद्या दिने जगतमा विद्यादात्री हजुर नै, यो मनको मन्दिरमा हजुरलाई सजायामा, हजुरकै कृपा हुँदा ज्ञान दीप जलायामा।
अज्ञानी यो भक्त सम्झी ज्ञान ज्योति जलाएर, अज्ञानी यो भक्त सम्झी ज्ञान ज्योति जलाएर, कृपा वृष्टि गर्नुहोस् तिम्रो द्वार आयामा, हजुरकै कृपा हुँदा ज्ञान दीप जलायामा। भक्ति मार्ग भुली भुल भुलैयामा अल्झिएर, भक्ति मार्ग भुली भुल भुलैयामा अल्झिएर, धेरै दुःख कष्ट मैले जगतमा पायामा, मेरो चित्त हजुरको चरणमा लायामा, हजुरकै कृपा हुँदा ज्ञान दीप जलायामा। हजुर,
यो गजल पश्चात म तपाईँलाई अलिकति धार्मिक कुराहरू अलिकति जोड्न चाहन्छु।
यो
अहिले हिन्दू धर्म आफ्नो धर्मलाई बिर्सिएर मानिसहरू धर्म परिवर्तन गर्न गइरहेछन् नि, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो त अब म खासै यो देशको कानुन अनुसार भन्नुपर्दाखेरि यो देशमा धर्म मान्नलाई स्वतन्त्र छ, धर्म नमान्नलाई पनि स्वतन्त्र छ, माने पनि ठिकै छ, नमाने पनि ठिकै छ। तर के हो भने हामीलाई कहिले कहिले मानसिक तनाव हुने गरी चाहिँ प्रस्तावहरू आउँछन्, त्यस्तो चाहिँ अलि मन पर्दैन। सबैलाई धर्म मान्न स्वतन्त्र छ, स्वतन्त्र रूपले आफ्नो ठाउँबाट बसेर मान्दाखेरि राम्रो कुरा हो। धर्म एउटा मार्ग हो, कुनै धर्मको पनि सन्देश गलत हुन्न। जीवनलाई सही हिसाबले जिउनुपर्छ, अरूलाई नदुखाइकन र आफू पनि नदुखिकन जिउनुपर्छ भन्ने सबै धर्मको मर्म हो। त्यसले गर्दाखेरि हिन्दूमै सबै कुरा छ, नपाएर यी कुराहरू नपाएर अरूतिर जान पनि सबैलाई स्वतन्त्र छ। तर हिन्दू धर्मबाट अरूमा जानुभन्दा अगाडि पनि सोच्नुहोला, हिन्दूभित्र रहेका ग्रन्थहरूको राम्रो अध्ययन गर्नुहोला। अरूले बोलेका र अरूले आलोचना गरेका कुराहरूलाई मात्रै सुनेर कागले टोपी लग्यो भनेर टाउको नछामिकन कागको पछाडि कुद्नुभन्दा टाउको छामेर कुदेको, आफ्नो शिर छामेर चाहिँ कुदेको फाइदा होला। मान्छेले आलोचना गर्नेहरूले जे पनि भन्छन्, तर कुनै पनि दर्शनको गहिरो अध्ययन नगरिकन होहोरेमा कुद्नु दुःखदायक कुरा हुन्छ, अन्तिममा पछुतो हुन्छ र पछुतो हुने काम कसैले पनि नगरौँ। र यो धार्मिक आस्थालाई, कसैको पनि आस्थालाई आस्था मिचेर चाहिँ क्रियाकलापहरू अगाडि नबढाउँ भन्छु म।
अलिकति म प्रसङ्गलाई मोड्न चाहन्छु। अहिले विशेष गरी संयुक्त राज्य अमेरिकामा आत्महत्याको माहौल बढेको छ नि भुटानी समाजमा, यसका विविध कारणहरू के के हुन सक्छन्?
अब कारणहरू धेरै नै आफ्ना आफ्ना कारणहरू हुन सक्छन्। कहिले कहिले पारिवारिक तनावहरू पनि बढ्ने गर्छन्। अब पारिवारिक तनाव भन्नाले परिवारभित्र, एउटै परिवारभित्र बसेपछि मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छन्। र नेपालको जुन वातावरण थियो र यहाँको जुन वातावरण छ, जुन माहौल छ, त्यो अलिकति फरक छ। त्यसले पनि अलिकति अप्ठ्यारो पार्न सक्छ। अब काम गर्नुपर्ने अर्को बाध्यता छ, अनि यहाँको कानुनलाई मान्नै पर्ने बाध्यता, सबैभन्दा ठुलो बाध्यता त्यो छ।
हजुर,
र अर्को कुरा चाहिँ के छ भने तपाईँको युवा वर्गमा चाहिँ दुर्व्यसनी, कुसंस्कार अनि गलत मान्यताहरूलाई अपनाएको, अलिकति पश्चिमेली भइहाल्न खोजेको अवस्था, स्कुल जाने र यहाँका केटाकेटीहरूले जसो गर्छन् त्यसै गर्न खोजेको अवस्था, जुन हाम्रो परिवारमा अपाच्य भएको, र यहाँका मान्छेहरूले, ती विद्यार्थीहरूले गएर चाहिँ सिगरेट तान्ने, चाहिँ त्यहाँ लागु पदार्थहरू स्कुलमा खाने सम्मका क्रियाकलापहरू हामीले देखेका छौँ। त्यसकै सिक्को हाम्रा नानीहरूले पनि गरेको चाहिँ हामीले पाएका छौँ। त्यसले गर्दाखेरि पनि ती विविध कारणहरू हुन सक्छन् एक पक्ष। अर्को पक्ष अलिकति बुढाबुढीले आत्महत्या गर्ने भनेको उहाँहरूसँग भाषाको अलिक कमजोरी होला, त्यसले गर्दाखेरि पनि उहाँहरूले अलिकति सोच्न नसकेको अवस्था हो कि भन्ने कुरा हो। तर अब आधिकारिक रूपमा गएर भाषाका कुरा गर्नु पर्दाखेरि चाहिँ ट्रान्सलेटर पाउने होइन, अनुवादकहरू पाउने, अनुवाद गरिदिने मान्छेहरू पाउने त्यो सहयोग चाहिँ अवश्य पनि मिल्छ। तर उहाँहरूले अलिकति नबुझेको हुनसक्छ, त्यस कारणले चाहिँ उहाँहरूले आफ्नो जीवन लीलालाई नै समाप्त पार्नुभएको हुनसक्छ। तर जीवन बार बार पाउने चाहिँ एउटा खेती गयो अर्को खेती मौलाउँछ भन्ने कुरा होइन, उहाँहरूले सोच्नुपर्छ।
हामीले त्यस्तो कष्टकर दुःख, अभावै अभाव, दिन रात मेहनत गऱ्यौँ, पसिना बगायौँ, धुवाँ धुलो खायौँ, शिविरमा ढुङ्गा माटो सरीको चामल खायौँ, चाहिँ त्यस्ता दुःख पनि भोगेर ल्यायौँ भने यहाँ त सफा ठाउँमा बसेका छौँ।
हजुर
सफा विचारलाई हामीले दिमागमा राख्नुपर्दछ। अरू नभए पनि बिहान बेलुका राम्रो सङ्गीत सुनौँ, राम्रो भक्ति सङ्गीत सुनौँ, चाहे त्यो हिन्दू होस् या मुस्लिम या चाहिँ क्रिस्चियन होस्, आफ्ना आफ्ना भक्ति सङ्गीत छन्, ती भक्ति सङ्गीतहरू सुनौँ, राम्रा राम्रा किताब खोजी खोजी पढौँ, राम्रा राम्रा कुराहरू सुन्ने गरौँ। नराम्रा कुराहरू मनमा आयो भने मनलाई जित्न सक्ने हामीसँग क्षमता बनाउनु पर्छ। अब त्यसमा भएन भने थोरै अभ्यास हामी चाहिँ एक्सर्साइज गरौँ, व्यायाम गरौँ र हामीसँग नेगेटिभिटी आउन खोज्यो माइन्डमा भने त्यो नेगेटिभिटीलाई क्लियर गरौँ। थोरै बसेर हामी प्राणायाम गरौँ, थोरै बसेर सानातिना मन्त्रहरू जपौँ, मनलाई एक चित्तमा लगाउँ। यसो गर्दा पो हाम्रो धार्मिक आस्था राम्रो बन्छ र मन मस्तिष्कले राम्रो स्वच्छ काम गर्छ, पोजिटिभिटी हामीमा आउँछ। हामी नेगेटिभिटीको कुरा गऱ्यौँ भने त्यो नेगेटिभिटी तरङ्ग हुन्छ, त्यो तरङ्ग हाम्रो मन मस्तिष्कमा एकपल्ट घुसेपछि त्यसलाई क्लियर गर्नुपर्छ। त्यो क्लियर गर्नको लागि मेडिटेसन गर्नुपर्छ, बस्नुपर्छ र त्यसलाई क्लियर गरेर पोजिटिभिटीको एउटा चाहिँ सकारात्मक विचारहरूलाई मन मस्तिष्कमा धारण गर्नुपर्दछ। त्यसो हुँदा मात्रै जीवन सफल भएर जान्छ। अनि यो मानव जीवन त बार बार पाउने कुरा होइन, हाम्रो जीवनको एउटा उद्देश्यले भगवान्ले पठाउनु भएको हो। यसको केही लक्ष्य छ, केही उद्देश्य छ, यसलाई समाप्तिका लागि त पठाउनु भएको होइन। आखिर एक दिन त पक्का पनि मर्नै छ, तर मर्छ भन्दैमा आफैले आफैलाई मार्ने कुरा त नगर्नु पाप हो।
हजुर।
हाम्रो धर्मग्रन्थहरूले पनि भन्छ आत्महत्या एकदमै पाप हो। हामी त्यस्तो कायरतापूर्ण मृत्यु नमरौँ, हामी मर्दाखेरि चाहिँ परिवारलाई दुःख दिएर नमरौँ, हाम्रो मरण एकदमै सुखदायी होस्। हामी वृद्ध भएर मर्दाखेरि रुने मान्छे हुन्छ, हामी बिचैमा अकालमै आफैलाई झुन्ड्याएर मार्दा, आफैलाई काटेर लुटेर के अरे चाहिँ आत्महत्या गर्दाखेरि त तपाईँले त तिरस्कार गर्ने मान्छेहरू बढी हुन्छ, माया गर्ने भन्दा तिरस्कार गर्नेहरू बढी हुन्छ। तिरस्कारका लागि त जीवन होइन। त्यसैले पनि आत्महत्या एकदमै राम्रो कुरा होइन। र आत्महत्यालाई चाहिँ प्रिभेन्ट गर्नको लागि मैले अघि जस्तै भने समयअनुसार अलिकति रूढिवादी छ भनेर यहाँहरूले नसोच्नु होला, तर के छ भने पोजिटिभिटीलाई माइन्डमा मन मस्तिष्कमा ल्याउन वेब, जुन वेबकाहरू मन मस्तिष्कमा आउँछन् नेगेटिभिटीका, तिनीहरूलाई क्लियर गर्न हामीले चाहिँ मेडिटेसन गर्नै पर्छ र धार्मिक मन्त्रहरू जप्नै पर्छ। मन्त्रमा विश्वास लाग्दैन भने कमसेकम फिजिकल एक्सर्साइज गर्नुहोस्, आफूलाई व्यस्त बनाउनुहोस्। व्यस्त हुने विभिन्न चाहिँ ठाउँहरू छन्, यो ठाउँमा पार्ट टाइम जब गर्नुहोस्। पार्ट टाइम जब भएन भने छिमेकीमा जानुहोस्, दिनभरि गफ दिएर आउनुहोस्। भुटानमा भएका गतिविधिहरूलाई दिनभरि बसेर गफ गर्नुहोस्। त्यति पनि भएन भने किताब कलम लिएर बस्नुहोस्, दिनभरि मनमा आएका भावनालाई किताब कलममा उतार्नुहोस्। त्यसो गर्दा पनि चाहिँ तपाईँको आत्महत्या चाहिँ घट्ने सम्भावना हुन्छ। र युवाहरूले पनि आफ्ना मनमा लागेका कुराहरू साथीहरूसँग सेयरिङ गर्नुपर्छ। मनमै लुकाएर दबाएर बस्ने यो देश होइन, परिस्थिति होइन। त्यसो हुँदाखेरि आफूलाई अन्याय परेको छ भने तुरुन्तै फोन गर्नुहोस्। अमेरिकामा हुनुहुन्छ भने तपाईँ तुरुन्तै चाहिँ यहाँ कल गर्नुहोस् र आफ्नो रिपोर्ट गरिहाल्नुहोस्, अन्यायमा नबस्नुहोस्।
आदरणीय श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो प्रवासी .us को एक विशेष विषयमा कार्यक्रम प्रवासी आवाज र कार्यक्रम प्रवासी आवाज प्रस्तुत गरेर दक्षिण क्यानाडाको ओन्टारियो प्रान्तको विन्डसर सहरबाट म कार्यक्रम प्रस्तोता बलराम काफले सहयोग पुर्याइरहेको छु भने मेरो आवाजलाई तपाईँको कानसम्म पुर्याउनका लागि संयुक्त राज्य अमेरिकाको भर्जिनिया स्टेटबाट रामु उप्रेतीको सहयोग छ भने आजका अतिथिका रूपमा हुनुहुन्छ वरिष्ठ युवा साहित्यकार, सङ्गीतकार, गायक गोविन्द फुयालजीसँगको कुराकानीलाई उत्पादन गर्न विशेष सहयोग पुर्याइरहनु भएको छ क्यानाडाबाट गोपी काफ्ले र भानु ढुङ्गाना।
मनका भावना साहित्य र सङ्गीत दिने।
नेपाली मन नेपालीपन सहर बजारमा गुन्जिरहने। लौ है आयो अनलाइन रेडियो,
ढुकढुकीमा छाइदिने एक मात्र प्रवासी नेपालीको एउटै आवाज।
24 घन्टा गुन्जिरहने।
24 hours online radio, रेडियो प्रवासी।
यसै सिलसिलामा फेरि हामी तपाईँको अर्को रचना सुन्न चाहन्छौँ।
हजुर, यहाँहरू समक्ष मैले एउटा गजल लेखेको छु, देश खोज्दै जाँदा भन्ने चाहिँ मतलामा मेरा शेरहरू यसरी अगाडि बढ्दछन्। सम्झी सम्झी मन रुन्छ देश खोज्दै जाँदा, सम्झी सम्झी मन रुन्छ देश खोज्दै जाँदा, आँखाबाट आँसु चुन्छ देश खोज्दै जाँदा, सम्झी सम्झी मन रुन्छ देश खोज्दै जाँदा। मनमुटु नसाभरि दौडिदिन्छ तर, मनमुटु नसाभरि दौडिदिन्छ तर, मृग तृष्णा सरी हुन्छ देश खोज्दै जाँदा, आँखाबाट आँसु चुन्छ देश खोज्दै जाँदा। भोग्नेलाई नै थाहा हुन्छ अचानोको पिर, भोग्नेलाई नै थाहा हुन्छ अचानोको पिर, मनभित्र मर्म छुन्छ देश खोज्दै जाँदा। भोग्नेलाई नै थाहा हुन्छ अचानोको पिर, मनभित्र मर्म छुन्छ देश खोज्दै जाँदा। सपनाको दहभित्र डुब्यो जिन्दगानी, सपनाको दहभित्र डुब्यो जिन्दगानी, मन नाना इच्छा बुन्छ देश खोज्दै जाँदा। सपनाको देहभित्र डुब्यो जिन्दगानी, मन नाना इच्छा बुन्छ देश खोज्दै जाँदा। सम्झी सम्झी मन रुन्छ देश खोज्दै जाँदा, आँखाबाट आँसु चुन्छ देश खोज्दै जाँदा। हजुर,
अत्यन्तै सुन्दर गजल पश्चात हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ, लगभग लगभग भन्दा पनि अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै रेडियो प्रवासी र युवासलाई के भन्न चाहनुहुन्छ?
रेडियो प्रवासीले जुन कार्यक्रमहरू बनाइरहेको छ, जुन गतिविधिहरू अगाडि बढिरहेको छ, बढाइरहेको छ, प्रतिभाहरूलाई अगाडि ल्याउने काम गरिरहेको छ रेडियो प्रवासीले, हाम्रो भाषा, साहित्य, संस्कृति र संस्कारलाई बचाउने जुन एकदमै महत्त्वपूर्ण काम गरिरहेको छ रेडियो प्रवासीप्रति हामी सबै सर्जक लगायत कला प्रेमी, साहित्य प्रेमी, भाषा प्रेमी, सङ्गीत प्रेमी हामी सबै नै आभारी छौँ। लगायत म पनि आज जुन यो मौका दिनुभयो यसप्रति धेरै धेरै आभारी छु। प्लस अझ भन्नुपर्दाखेरि भुटानी त्रिवेणीलाई यहाँहरूले मिडिया पार्टनरको रूपमा रहेर जुन मद्दत गरिराख्नु भएको छ यसको लागि पनि म मुरी मुरी धन्यवाद भन्दै अहिले रेडियो सुनेर बसिराख्नुभएका, मेरो आवाजलाई सुनेर बसिराख्नुभएका तमाम श्रोताहरूलाई पनि म मेरो आवाजलाई सुनिदिनु भएकोमा, मैले बोलेको कुराहरू, मेरो सन्देशहरू यहाँहरू समक्ष राख्ने कुराहरू सुनिराख्नु भएको अवस्थामा मलाई यहाँहरूप्रति पनि एकदमै धन्यवाद दिन मन लागेको छ। र यिनै शब्दहरूका साथ यहाँहरूको समय शुभ रहोस् भन्दै म गोविन्द पुयेल यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। आलापजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो कार्यक्रममा ल्याएर मेरो विचारहरूलाई चाहिँ पस्कने मौका दिनुभएकोमा रेडियो प्रवासीप्रति अनि तपाईँ रेडियो कार्यक्रम सञ्चालकप्रति पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय श्रोता, अहिलेको बसाइमा हामीसँग हुनुहुन्थ्यो संयुक्त राज्य अमेरिकाको केन्टोकीबाट एकदमै प्रखर युवा साहित्यकार, गायक, सङ्गीतकार गोविन्द फुएल, जसले हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर कार्यक्रम समक्षसम्म आइदिनु भएकोमा रेडियो प्रवासी उहाँप्रति आभार प्रकट गर्न चाहन्छ र यसरी नै हाम्रो कार्यक्रमलाई तपाईँले सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोतालाई विशेष धन्यवाद दिन चाहन्छु र यसरी नै मेरो आवाजले तपाईँको कानसम्म पुर्याउनका लागि संयुक्त राज्य अमेरिकाबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्र साथी रामु प्रेतीलाई विशेष धन्यवाद दिँदै कार्यक्रम उत्पादकमा सहयोग पुर्याउनु हुने दाजु गोपी काफ्ले र भानु ढुङ्गानालाई धन्यवाद प्रकट गर्दै हजुरहरूको समक्षबाट नारायण गोपालको आवाजमा रहेको केही मिठा बात गरौँ भन्ने गीतको बोल राख्दै बिदा हुन चाहन्छु। रेडियो प्रवासी आवाज सुनिरहनुहोला र सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने आशाका साथ हजुरहरू समक्षबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, हजुरहरूका दिनहरू शुभ शुभ बितुन्।
रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। आउन जाउँ अन्ध्यारोमा जुन किरी नाचे जस्तै, आउन जाउँ अन्ध्यारोमा जुन किरी नाचे जस्तै, बतासमा